अब अहिले केही केहीहरूले हल्ला चलाएका छन्, पढ्न अल्छी लाग्छ कि क्या हो। एमसिसी पढेका मान्छे मैले त्यति भेटिनँ। एमसिसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ, पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? खुट्टैले टेकेर हिँड्नुपर्छ। खुट्टाले टेकेर हिँड्ने भनेको जे त्यसमा प्रबन्ध छ त्यो प्रबन्ध पढेर त्यो प्रबन्धमा ठिक बेठिक यहाँ यहाँ छ भनेर भन्नु चाहिँ एउटा कुरा हो। लहै लहैमा लौ अमेरिकी सेना आउने भयो, कहाँ पढ्छन् के पढ्छन्, अचम्म लाग्छ मलाई। कागले कान लगो भन्दाखेरि लाँदा त दुख्छ होला नि अलिकति, त्यो दुख्या छैन भने होइन होला त भन्ने थाहा पाउनु पऱ्यो नि पहिले। दुख्या छैन तैपनि सुटुकै लगेछ कि भन्ने हो भने पनि छाम्नु पऱ्यो नि कान छ कि छैन यहाँ भनेर। दुःख दुखे पनि वास्ता नगर्ने, छ कि छैन पनि नछाम्ने अनि लय लयमा कुद्ने, यो प्रवृत्ति बडा अचम्म लाग्छ मलाई। अहिले सडकको पनि विषय बनेको छ, अन्तको पनि विषय बनेको छ। यो सान्दर्भिक अहिलेको विषय यहाँको नभएको हुनाले म यसमा धेरै अगाडि जान चाहन्न, तर पढे हुन्थ्यो नि सम्झौतामा के लेखेको छ कि यस देशमा विकास हुन आँट्यो भन्ने चिन्ता हो, यस देशमा विकासका लागि अनुदान आयो भन्ने चिन्ता हो। ठिकै छ, यस सम्बन्धमा म मान्यजीहरू समक्ष आफ्ना विचार अर्को कुनै समय राख्नेछु। यो छलफलमा आउने नै छ। म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, हामी देशका सर्वोच्च जनप्रतिनिधि संस्थाका सदस्यहरू हौँ। हामीले इतिहासमा दर्ज हुने गरी बोल्नु पर्दछ।
चाहनुहुन्छ भने
तपाईहरूलाई थाहा छ, एक जमानामा महाकाली सन्धिको सम्बन्धमा यति ठुलो बवन्डर आँधी हुरी मचियो, म आश्चर्यचकित भएँ। मैले भने म त त्यस्तो केही पनि देख्दिनँ, यहाँ त ठिकै देख्छु। फेरि हामी आफैले अध्ययन गरेर ठिक छ भनेर दुई सरकारका बीचमा हस्ताक्षर गर्दा हामी सरकारमा नभएको पार्टी पनि त्यहाँ उपस्थित थियौँ र हाम्रो नेतृत्व वर्ग त्यहाँ उपस्थित थियो र यो गरौँ त सही गरौँ, ठिक छ, तपाईँहरूको पनि मन्जुर छ, प्रतिपक्षको पनि मन्जुर छ भन्दा अँ मन्जुर छ। प्रणब मुखर्जीले हस्ताक्षर गर्ने बेलामा फेरि
यो प्रस्तावको
तीन चारपल्ट पहिले सोधिसकेर हस्ताक्षर गर्ने बेलामा कलम समातेपछि
यसको विपक्षमा हुने मान्य सदस्यले
तोमै साइन गर्लौँ सोधेको थिएँ।
मान्य सदस्यहरूको बहुमत
हाँ हाँ ठिक है कीजिए भनेपछि उनले साइन गरे। पछि हाँ हाँ ठिक छ ठिक है कीजिए भन्ने साथीहरू बुर्क उफ्रिया देखेपछि मैले अलिकति कडा शब्द प्रयोग गरेका थिएँ। त्यति बेला हामीले कहीँ गाँजा भाङ धतुरो केही त खाएको थिएन होला।
विधेयक 2076लाई
हाम्रो जस्तो देश चलाउने तहका मान्छेहरू,
बहुमतले
नीति नियम र कानुन बनाउने तहका मान्छेहरूले देशलाई सर्वोपरि राखेर विचार गर्नुपर्दछ। फेरि पनि हरेक विषयमा
अनुमति प्राप्त भएको घोषणा गर्दछु।
पक्ष विपक्ष आरोप प्रत्यारोपको विषय होइन, हाम्रा भनाइहरू इतिहासमा दर्ज हुनेछन्।
सदनमा ल्याइयोस्।
एउटा शब्द आजकल चल्या छ, इनफ भन्ने।
यस्तै कर्मचारी विधेयकको कारणले स्थानीय तहमा भोलि कर्मचारीहरू छैन, आउँदा दिनहरूमा त्यसलाई हामीले कसरी पूर्ति गर्ने?
सबैलाई कण्ठ भइसकेको शब्द पनि इनफ।
मलाई लाग्दैन यो समयमा हाम्रो कार्य यो कार्यकालमा पनि यो कर्मचारी विधेयकको राम्रो लाग्दैन।
मैले सडकमा पनि प्लेकार्ड हेरेँ,
त्यस कारणले जति विधेयकहरू अधरमा छ जिम्मेवार भएर सबै राजनीतिक दलहरूले त्यो विधेयकलाई चाहिँ चाँडो कार्यान्वयन गरोस् अनुरोध गर्दै र अहिले देश
कोभिड-19 इनफ is इनफ. के अर्थ हुन्छ यसको भनेर मैले खोजी हेरेँ, COVID-19 enough is enough.
COVID-19 is more than enough.
सबै पार्टीहरू एकजुट कोभिड-19को बारे,
यो आउनै नहुने कसरी आयो? आउनै नहुने, निषेध गर्न खोज्यौँ, रोक्न खोज्यौँ, तर पनि आयो।
नक्साको बारेमा सबै राजनीतिक दल
यो इनफ मात्रै होइन,
अगाडि बढ्न म जोरदार माग गर्छु। धन्यवाद।
हदभन्दा पनि बढी भयो, चाहिँदै नचाहिएको, आउनै नहुने कुरा आयो। यो त सबैले मानेको छ, इनफ is enough. के हो त्यो? यो सरकारले ल्याएको त होइन।
मान्य श्री
भन्ने भन्दै जाने सन्दर्भमा कतिपय मान्यजीहरूले पनि इनफ भएन र भनेर प्रश्न गर्नुभएको छ। कति हाम्रो समाज यही हो, समाजका मान्छे हामी हौँ, हामी जस्तै हुन्, कोही राम्रा छन्, कोही खराब पनि छन्। त्यसै कारण हामीले कानुन बनाएका छौँ, सुरक्षा प्रबन्ध गरेका छौँ, प्रहरी बनाएका छौँ, हिरासत बनाएका छौँ, जेल बनाएका छौँ। जेल किन बनाएका? नुवाकोटमा नयाँ जेल बन्दैछ, किन बनेको? सम्झाएर मात्रै हुन्थ्यो, अपराध हुँदैन थियो। सम्झाउँदा बुझाउँदा मात्रै भने हामी प्रवचन चलाउँथ्यौँ, रेडियो टेलिभिजनबाट प्रवचन चलाउँथ्यौँ, अरू ठाउँबाट प्रवचन चलाउँथ्यौँ, ज्ञान गुणका कुरा गुरुहरू, पण्डितहरू, जानकारहरू, धर्मशास्त्रका ज्ञाताहरू, यो लोक परलोक सबै बुझाउन सक्नेहरूका प्रवचन चलाउँथ्यौँ। मान्छे सप्रिन्थ्यो होला, जेल बनाउनु पर्ने थिएन। तर कतिपयलाई जति प्रवचन दिए पनि एउटा हिन्दीमा भनाइ छ, भैँसके आगे बिन बजाए भैँस रहे पगुराए। भैँसीका अगाडि बिन बजाइराख्यो, भैँसी चाहिँ उग्राएर बसेर म्याम गरेर। कतिपयलाई त्यस्तै हुन्छ। 10 अरब भन्दा केही, 10 अरब 10 अरब भन्ने हल्ला चल्यो, 10 अरब भन्दा केही विभिन्न निकायमा खर्चका लागि पठाइएको छ। त्यसको पनि कान्तिपुर शान्तिपुर आदिमा त्यसको हिसाब किताब पनि आइसकेको छ मोटामोटी। त्यसको मसिनो गरी हिसाब किताब आलेप मलेप भन्ने हुन्छ, आन्तरिक लेखा परीक्षण, महालेखा परीक्षण, यी सबै हुन्छन् र ती कुरा गरिमामय संसदमा वार्षिक प्रतिवेदनको रूपमा आउँछ। रुजु बेरुजु, नियमितता अनियमितता, यी सबै कुराहरू आउँछन्। हरेक व्यक्तिलाई हरेक दिनका खर्च, देशभरि भएका खर्च, मान्छे काममा लागेका छन्, यहाँ कसैलाई चाहिँ खर्चको हिसाब चाहिएको छ,
भवन जुन 5 करोडमा अवस्था छैन र त्यसमा रहेका
काममा ध्यान छैन, कामप्रतिको प्रशंसा छैन, परिस्थितिप्रतिको गम्भीरता छैन,
नष्ट भएछ, त्यसको र साथै नेरवा नगरपालिकालाई
हिसाब किताब दैनिक चाहिएको छ।
व्यवस्था सम्बन्धित मन्त्रालयबाट होस्।
खोइ पैसा भनेर
साथै यो धान खेतीको सिजन
बेसार पनि कोही कोही अवस्थामा खान हुँदैन।
विदेशबाट किन्ने पनि काम भयो।
रक्त अल्पता भएको छ भने बेसार खान हुँदैन, जन्डिस लागेको छ भने बेसार खान हुँदैन, गर्भवती महिलाले बेसार खान हुँदैन,
बाँकी राखेको छ।
सुत्केरी महिलाले बेसार खान हुँदैन।
चिनी बिक्री भइसक्यो। के किसानले यसमा मद्दत गर्छ यो मूल्य तोक्दैमा?
यदि आइरनको कमी, ब्लडको कमी छ भने खान हुँदैन।
किसानको पैसा
यस्ता अनेक स्थिति हुन्छन् जसमा बेसार खान हुँदैन।
किसान जर्जर अवस्था
अपरेसन गर्नु छ भनेदेखि 48 घन्टा अगाडिदेखि, त्योभन्दा अझ 72 घन्टा वा त्योभन्दा 2-4 दिन अगाडिदेखि बेसार अपरेसन गर्न जाने मान्छेले खानु हुँदैन, किनभने त्यसले रगतलाई पातल्याउने काम गर्छ।
पैसा तुरन्त कसरी उपलब्ध सरकारले ध्यान आकर्षण गराउन धन्यवाद।
त्यो पातल्याउने कामले गर्दाखेरि त्यस्ता स्थितिका मान्छेहरूलाई त्यो हित गर्न आउन सक्छ। नेपाल एउटा यो सडक बालबालिका नभएको, त्यसबाट मुक्त भएको देश हो, भिखारी मुक्त देश हो। नेपालमा बाँच्नका लागि कसैले हात थापेर, टोक्री थापेर, एउटा पात्र थापेर भिखमङ्गा भएर गिडगिडाउनु पर्दैन कसैका लागि। कुनै महिलाले एउटा बच्चा बोकेर बाबुजी भोक लगाए भन्नु पर्दैन, कुछ खाने के लिए दीजिए भन्नु पर्दैन। यो अवस्था नेपालमा छैन। यो बेगर फ्री देश हो, सडक मानव रहित देश हो नेपाल भन्न सक्नुहुन्छ। हामी उपियाँ देख्छौँ, त्यसलाई यसो औँलाले थिच्न खोज्नुहोस्, तपाईँको औँलो त्यहाँ जाने बित्तिकै छड्केतिर फुत्त उफ्रिन्छ, फेरि अर्को ठाउँ यसो थिच्न खोज्नुहोस् अर्कोतिर फुत्त उफ्रिन्छ, किनभने त्यो बाँच्नका लागि।
र युवाले कसरी स्वास्थ्यमा राम्रो भयो। आज
मैले खाना खाँदाखेरि कहिले कहिले बाहिर
व्यवहार
ब्रेकफास्ट गर्दा या खाना खाँदाखेरि बाहिर बरन्डामा खान्छु।
बिरामी उपचार
बरन्डामा खाएपछि काग मसँग खानेकुराको सम्बन्धमा अलिकति लडाइँ गर्न आउँछ।
मन्त्रीलाई थाहा हुँदैन, थाहा नभएपछि
मलाई पनि भोक लागेको छ, आफै मात्रै एक्लै बसेर खाने, ल्याउ खाना भन्न आउँछ त्यो।
कुर्सीमा बस्नेभन्दा होइन भने
मैले खाना दिन्छु, तर ऊ जबसम्म सुरक्षित छु, मसँग जालझेल भएको छैन, धोका भएको छैन भन्ने यकिन हुँदैन, तबसम्म मैले खाना दिएको हुन्छु, खाँदैन।
74 लाख भ्रष्टाचार, 74
किनभने यसले मलाई कुनै ट्रिक त गरिरहेको छैन, यति नजिकै खाना दिएको छ, कसरी खाने?
गरिएको रहेछ
म खाना समाउन खोज्दाखेरि उसले मलाई समात्यो भने के गर्ने?
अब त्यसमा चाहिँ औषधि 20,000 एक एकजनालाई
उसले शङ्का गर्छ, यकिन गर्दैन।
गर्नलाई हो सार्वजनिक खरिद है।
अनि
त्यसकारण यो निवेदन एकदम सचेत हुनु पर्यो र खरिद
उसले विचार गर्छ, यो ज्यान खतरामा राखेर खाना काम छैन, भोक लागे पनि बरु भोकै बस्छु, बाँच्यो भने त भरे अन्त पाइन्छ खानेकुरा खाउँला, यहीँ मरियो भनेदेखि त गइगयो, खाना के खाएर अर्थ के भयो?
हामीले अनुदान दिने अनि 2051 सालको
त्यसकारण बाँच्ने पहिलो कुरा हो भन्छ र खाना मान्दैन।
कमिसन भनेर मन्त्रीहरूले राजस्वमा जम्मा गर्ने भनेर राजस्वमा जम्मा
अनि अलिक परतिर सार दिएपछि अब म सुरक्षित छु भन्छ र अनि खान्छ।
खल्तीमा मन्त्रीले खल्तीमा राखेर कमिसन आफूले बोलेको कुरा जनतालाई
सुरक्षा पहिलो कुरा हो। त्यसकारण पछि पछि त्यो विश्वस्त हुँदै हुँदै अहिले चाहिँ नजिक आएर त्यो सँगै मात्रै होइन खोसेर खान खोज्छ कहिले कहिले।
होइन। सरकारले सरकार भनेको गर्ने हो र यो खरिद
उसलाई विश्वास भयो कि यसले मार्दैन, यसले कुनै पासो थाप्दैन, जालझेल गर्दैन भनेपछि त्यो अलिकति
दिनुपर्छ र अगाडि बढायौँ भने हुन्छ,
टेम्ड भएको छ, अलिकति घरेलुपन त्यसमा आएको छ।
होइन हुन्छ, यो काम गर्न सकिँदैन।
तर पनि ऊ पूर्ण यकिन चाहिँ गर्दैन, फेरि पनि हेर्छ, अनुहार हेर्छ, हात हेर्छ, हात चलाइ हेर्छ, उसको खानातिर मुखतिर नै लगाएको छ कि मतिर ल्याउन खोज्दैछ त्यो हेर्छ।
अब विधेयक
उतिर हात यसो गर्यो भनेदेखि ऊ फुत्त पर सरिहाल्छ।
विधेयकलाई प्रस्तुत गर्न अनुमोदन
यो जैविक प्रवृत्ति मानिसमा हुन्छ। त्यसकारण मान्छे झन् सचेत हुन्छ, मर्न चाहँदै चाहँदैन, आत्महत्या गर्नै सक्दैन। बाँच्ने प्रवृत्ति मानिसको मात्रै होइन, जैविक हो, जीवमा पनि त्यो हुन्छ भने मान्छे त झन् सचेत, ऊ चाहिँ बाँच्न चाहन्छ, बाँच्न खोज्छ।